नमस्कार। हालै नेपालको राजनीति र जेनजी आन्दोलनपछिको अन्तरिम सरकारको अवस्थाबारे म चर्चा गर्दैछु। नेपालको वर्तमान राजनीतिक संरचना अर्थात् संविधान 2072 अनुसार देश संघीय लोकतान्त्रिक गणराज्य हो। यसको सन्दर्भमा प्रधानमन्त्रीको चयन प्रक्रिया प्रतिनिधि सभामार्फत संसदमार्फत हुने व्यवस्था गरिएको छ। त्यसैले यदि संसद विघटन भएको अवस्था आउँछ भने जनताबाट सिधै प्रधानमन्त्री चुनिने व्यवस्था संविधानमा प्रत्यक्ष रूपमा छैन। नेपालको संविधान 2072 को धारा 76 अनुसार प्रधानमन्त्री प्रतिनिधि सभा संसदको बहुमतका आधारमा नियुक्त हुन्छ। यदि संसद विघटन हुन्छ भने प्रतिनिधि सभा नभएको कारण संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति जनताबाट प्रत्यक्ष गर्न सकिँदैन। यस अवस्थामा राष्ट्रपतिले संविधानको धारा 76(5) र 76(6) अनुसार संसद पुनर्स्थापना वा निर्वाचनको घोषणा गर्न सक्छन्। संसद नभएको अवस्थामा अहिलेका वैधानिक विकल्पहरू: अस्थायी सरकार। संसद विघटन भएमा राष्ट्रपतिले वर्तमान सरकारलाई सीमित कार्यकालको लागि नेतृत्व गर्न जिम्मा दिन सक्छ। यसको मुख्य काम निर्वाचन तयारी गर्नु र दिन प्रतिदिन प्रशासन चलाउनु हो। यस्तो सरकार संसदबाट समर्थन पाउँदैन, त्यसैले निर्णयहरू सीमित हुन्छन्। नयाँ निर्वाचनको घोषणा। संसद विघटनको एक प्रमुख कारण भनेको बहुमत नपाउनु वा राजनीतिक स्थिरता नभएको अवस्था हो। राष्ट्रपतिले संविधान अनुसार नयाँ निर्वाचनको मिति घोषणा गर्छन्। नेपालको संविधानमा प्रत्यक्ष प्रधानमन्त्री चुनावको व्यवस्था छैन। यदि जनताबाट प्रत्यक्ष प्रधानमन्त्री चयन गर्ने चाहना छ भने संवैधानिक संशोधन आवश्यक हुन्छ। यसका लागि संविधानको धारा 38 र 48 अनुसार संशोधन प्रस्ताव संसदमा पेश गरिन्छ। यो संविधानमा संसदको बहुमतले पास हुनुपर्छ। संघीय संसद र प्रदेश सभाबाट अनुमोदन, अन्ततः राष्ट्रपतिले अनुमोदन। यस संशोधनपछि मात्र जनताबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुनिने व्यवस्था लागू गर्न सकिन्छ। अस्थायी विधि वा अन्तरिम व्यवस्था मार्फत जनमत संग्रहको आधारमा प्रधानमन्त्री चयन गर्ने योजना बनाइन्छ भने यसका लागि पनि संवैधानिक ढाँचा परिमार्जन आवश्यक हुन्छ। लोकतान्त्रिक र संवैधानिक दृष्टिले संसद नभएको अवस्थामा प्रत्यक्ष चुनावले सरकार चलाउन कठिनाई निम्त्याउँछ, किनभने संसदको अभावले कानून बनाउने प्रक्रिया ठप्प हुन्छ। हालको संविधान अनुसार संसद विघटन भएमा जनताबाट सिधै प्रधानमन्त्री ल्याउन सकिँदैन। नेपालको वर्तमान राजनीतिक परिस्थितिमा सम्भावित उपायका रूपमा केही विकल्पहरू अगाडि सारिएका छन्। पहिलो, अस्थायी सरकार गठन गर्ने। दोस्रो, नयाँ निर्वाचन अर्थात् प्रतिनिधि सभा चुनाव सम्पन्न गर्ने। र तेस्रो, भविष्यमा प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन सुनिश्चित गर्न आवश्यक संविधान संशोधन गर्ने। यी उपायहरूले आगामी राजनीतिक स्थायित्व र जनताको चाहना अनुसारको शासन व्यवस्थालाई बल पुर्याउने अपेक्षा गरिएको छ। हामीले प्रस्तुत गरेका जानकारीमूलक सामग्रीहरू मन परेमा लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोला। जय नेपाल।